यस च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियोको साथ शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रम अनुसार नमुना मोडेल सेट लिएर उपस्थित भएको छु। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ढिला नगरी प्रवेश गर्छु मोडेल सेटतर्फ। नम्बर 1, विद्यालय क्षेत्र सुधार योजना कति वर्ष योजना हो? ए 3 वर्षे, बी 5 वर्षे, सी 6 वर्षे, डी 7 वर्षे। यसको सही उत्तर रहेको छ डी 7 वर्षे। नम्बर 2, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 को मुख्य दस्तावेज कहिले स्वीकृत भएको थियो? ए 2073 भाद्र 8 गते, बी 2073 कार्तिक 8 गते, सी 2073 श्रावण 8 गते, डी 2073 मङ्सिर 8 गते। यसको सही उत्तर रहेको छ बी 2073 कार्तिक 8 गते। नम्बर 3, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा सिकाइ सुधारको लागि कति चरणमा पृष्ठपोषण हुने व्यवस्था छ? ए 1 चरण, बी 2 चरण, सी 3 चरण, डी 4 चरण। यसको सही उत्तर रहेको छ बी 2 चरण। नम्बर 4, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार खुल्ला तथा वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गत कुन पर्दैन? ए विद्यालयमा आधारित खुला शिक्षा, बी आधारभूत प्रौढ साक्षरता, सी अनौपचारिक प्रौढ शिक्षा, डी परम्परागत धार्मिक शिक्षा। यसको सही उत्तर रहेको छ बी आधारभूत प्रौढ साक्षरता। नम्बर 5, विद्यालय क्षेत्र सुधार योजनाको अवधि कुन हो? ए सन् 2009 देखि 15, बी सन् 2009 देखि 13, सी सन् 2004 देखि 9, डी सन् 2016 देखि 23। यसको सही उत्तर रहेको छ ए सन् 2009 देखि 15। नम्बर 6, नेपालको संविधान अनुसार प्रदेशको शिक्षा सम्बन्धी अधिकार कुन हो? ए उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, बी प्रदेश विश्वविद्यालय, उच्च शिक्षा र माध्यमिक शिक्षा, सी प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, डी प्रदेश विश्वविद्यालय, विद्यालय शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। यसको सही उत्तर रहेको छ सी प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। नम्बर 7, कुन भनाइ सही छ? ए मामला अध्ययन परिमाणात्मक र कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ। बी मामला अध्ययनमा अध्ययनकर्ता स्वयं र कार्यमूलक अनुसन्धानमा अन्य व्यक्तिको संलग्नता हुन्छ। सी मामला अध्ययन सो प्रतिबिम्ब हो भने समाधानको उपायको प्रस्तुति नै कार्यमूलक अनुसन्धान हो। डी मामला अध्ययन सामाजिक क्षेत्रमा तथा कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा बढी प्रयोग गरिन्छ। यसको सही उत्तर रहेको छ डी मामला अध्ययन सामाजिक क्षेत्रमा तथा कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा बढी प्रयोग गरिन्छ। नम्बर 8, सूचना तथा सञ्चार नीति सम्बन्धी निर्देशक समितिको अध्यक्ष को हुने व्यवस्था छ? ए प्रधानमन्त्री, बी सूचना तथा सञ्चार प्रविधि मन्त्री, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, डी सूचना तथा सञ्चार सचिव। यसको सही उत्तर रहेको छ बी सूचना तथा सञ्चार प्रविधि मन्त्री। नम्बर 9, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 को दोस्रो चरणको अवधिमा कुन योजना मार्फत कार्यान्वयन हुने लक्ष्य लिएको छ? ए 15औं योजना, बी 16औं योजना, सी विद्यालय क्षेत्र विकास योजना, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी 16औं योजना। नम्बर 10, सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनले कहिलेसम्म शिक्षामा लैङ्गिक समानता हासिल गर्ने लक्ष्य लिएको छ? ए सन् 2030, बी सन् 2009, सी सन् 2015, डी सन् 2005। यसको सही उत्तर रहेको छ सी सन् 2015। नम्बर 11, नेपालको संविधानको धारा 34 केसँग सम्बन्धित छ? ए स्वास्थ्य सम्बन्धी हक, बी भाषा तथा संस्कृतिको हक, सी श्रमको हक, डी रोजगारीको हक। यसको सही उत्तर रहेको छ सी श्रमको हक। नम्बर 12, शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्दा कुनै तहको कुल पद सङ्ख्या 152 भएमा द्वितीय श्रेणीको कति पद कायम रहन्छ? ए 18, बी 27, सी 30, डी 36। यसको सही उत्तर रहेको छ बी 27। नम्बर 13, राष्ट्रिय शिक्षा पद्धति योजनाले प्राथमिक तहमा कम्तीमा कति शिक्षक दरबन्दी रहने व्यवस्था गरेको थियो? ए 2, बी 3, सी 4, डी 5। यसको सही उत्तर रहेको छ सी 4। नम्बर 14, अभिलेख व्यवस्थापनको पहिलो प्रक्रिया कुन हो? ए विनाश, बी स्थगन, सी उपयोग, डी सिर्जना। यसको सही उत्तर रहेको छ डी सिर्जना। नम्बर 15, विपन्न अपाङ्ग दलित जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रावधान शिक्षा ऐन 2028 मा गरिएको छ? ए 5%मा नघट्ने गरी, बी 7%मा नघट्ने गरी, सी 10%मा नघट्ने गरी, डी 15%मा नघट्ने गरी। यसको सही उत्तर रहेको छ सी 10%मा नघट्ने गरी। नम्बर 16, विद्यार्थीले शिक्षकको प्रश्नको सही जवाफ दिएमा उसलाई शिक्षकद्वारा दिइने प्रोत्साहन के हो? ए सम्बलक, बी पुनर्बल, सी उत्प्रेरणा, डी पृष्ठपोषण। यसको सही उत्तर रहेको छ ए सम्बलक। नम्बर 17, आधारभूत शिक्षा पाठ्यक्रम 2078 ले कक्षा 4 देखि 5 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? ए 34 पाठ्य घण्टा, बी 32 पाठ्य घण्टा, सी 28 पाठ्य घण्टा, डी 26 पाठ्य घण्टा। यसको सही उत्तर रहेको छ बी 32 पाठ्य घण्टा। नम्बर 18, उत्तर बाल्यावस्थाका विशेषतामध्ये आमा बाबुले प्रयोग गरेको नाम अन्तर्गत देखाएका मध्ये कुन पर्दैन? ए समस्यापूर्ण उमेर, बी भद्दा उमेर, सी खेल उमेर, डी फोहोरी उमेर। यसको सही उत्तर रहेको छ सी खेल उमेर। नम्बर 19, मानव विकासको विशेषता अन्तर्गत देखाएको कुन कुरा पर्दैन? ए पछाडि हुने विकास अगाडि हुने विकास भन्दा जटिल र संवेदनशील हुन्छ, बी विकासको भविष्यवाणी गर्न सकिन्छ, सी विकासको ढाँचामा विभिन्न अवस्था तथा चरण हुन्छन्, डी विकासको निश्चित क्रम हुन्छ। यसको सही उत्तर रहेको छ ए पछाडि हुने विकास अगाडि हुने विकास भन्दा जटिल र संवेदनशील हुन्छ। नम्बर 20, औपचारिक शिक्षालाई सामान्यतया कति खण्डमा विभाजन गर्न सकिन्छ? ए आधारभूत, बी मध्यम, सी स्वाध्ययन, डी आधारभूत, मध्यम र स्वाध्ययन। यसको सही उत्तर रहेको छ डी आधारभूत, मध्यम र स्वाध्ययन। नम्बर 21, नेपालको सामुदायिक विद्यालयहरूमा कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 2056 साल, बी विक्रम सम्वत 2060 साल, सी विक्रम सम्वत 2062 साल, डी विक्रम सम्वत 2063 साल। यसको सही उत्तर रहेको छ बी विक्रम सम्वत 2060 साल।
नम्बर 22, वंशानुक्रमको प्रक्रियामा पुर्ख्यौली नियमहरू आमा बाबुबाट सन्तानमा हस्तान्तरण हुने नियम कुन हो? ए अनुवांशिकीको नियम, बी प्रधानताको नियम, सी विभाजनको नियम, डी आकस्मिकताको नियम। यसको सही उत्तर रहेको छ ए अनुवांशिकीको नियम। नम्बर 23, सिकाइ भनेको व्यवहारमा स्थायी परिवर्तन हो। यो सिकाइको कस्तो धारणा हो? ए सिकाइको प्रक्रिया हो, बी सिकाइको विशेषता हो, सी सिकाइको तत्त्व हो, डी सिकाइको धारणा हो। यसको सही उत्तर रहेको छ डी सिकाइको धारणा हो। नम्बर 24, त्यो आन्तरिक शक्ति जसले सिकारुका क्रियाकलापहरूलाई सिकाइतर्फ निर्दिष्ट गर्दछ त्यसलाई के भनिन्छ? ए प्रवेशात्मक व्यवहार, बी अभ्यास, सी उत्प्रेरणा, डी पुनर्बल। यसको सही उत्तर रहेको छ सी उत्प्रेरणा। नम्बर 25, क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा देखाएका मध्ये कुन सबलीकरणको सिद्धान्तमा आधारित छ? ए व्यवहारको आकृतिकरण, बी प्रत्यक्षीकरण, सी योजनाबद्ध शिक्षण, डी सूक्ष्म शिक्षण। यसको सही उत्तर रहेको छ सी योजनाबद्ध शिक्षण। नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको व्यवस्था अनुसार कक्षा 4 मा कुन शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रम लागू गरिएको छ? ए शैक्षिक सत्र 2069, बी शैक्षिक सत्र 2080, सी शैक्षिक सत्र 2078, डी शैक्षिक सत्र 2081। यसको सही उत्तर रहेको छ ए शैक्षिक सत्र 2069। नम्बर 27, दिएका मध्ये कसले पाठ्यक्रमका 5वटा तत्त्व उल्लेख गरेका छन्? A Tyler, B D K Wheeler, C Kier, D Robert S Jais. यसको सही उत्तर रहेको छ बी डीके व्हीलर। नम्बर 28, दैनिक पाठ्य योजना बनाउन सबैभन्दा उपयोगी हुने योजना कुन हो? ए कार्यपात्रो, बी वार्षिक शैक्षणिक योजना, सी समय तालिका, डी एकाइ योजना। यसको सही उत्तर रहेको छ डी एकाइ योजना। नम्बर 29, आगमन विधिका प्रतिपादक को हुन्? A Francis Bacon, B Simon A Knapp, C अरस्तु, D E Armstrong. यसको सही उत्तर रहेको छ ए फ्रान्सिस बेकन। नम्बर 30, नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनमा अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु गरिएको हो? ए विक्रम सम्वत 2022, बी विक्रम सम्वत 2024, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2032। यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 2028। नम्बर 31, औपचारिक शिक्षामा उपयोग हुने शैक्षणिक सङ्गठन कुन हो? ए बहुकक्षा बहुवर्ग शिक्षण, बी बहुवर्ग शिक्षण, सी मिश्रित शिक्षण, डी वर्गविहीन शिक्षण। यसको सही उत्तर रहेको छ डी वर्गविहीन शिक्षण। नम्बर 32, कुर्ट लेभिनले कार्यमूलक अनुसन्धानको प्रतिपादन कहिले गरेका हुन्? ए सन् 1945, बी सन् 1946, सी सन् 1948, डी सन् 1950। यसको सही उत्तर रहेको छ बी सन् 1946। नम्बर 33, जोडा मिलाउने प्रश्नहरूको अवगुण तलका मध्ये कुनलाई मानिन्छ? ए धेरै प्रश्नहरू एउटै प्रश्नहरूमा सोध्न सकिनु, बी तथ्यगत कुराहरू मात्र परीक्षण गर्न सकिनु, सी प्रश्नपत्र तयार गर्न सजिलो हुनु, डी सही उत्तरको सुराग प्रश्नपत्रमै हुनु। यसको सही उत्तर रहेको छ डी सही उत्तरको सुराग प्रश्नपत्रमै हुनु। नम्बर 34, दैनिक पाठयोजनामा शिक्षण सिकाइ क्रियाकलाप कसरी सङ्गठित गर्नुपर्दछ? ए ध्यानाकर्षण, प्रस्तुतिकरण, सारांश र पृष्ठपोषण। बी प्रस्तुतिकरण, ध्यानाकर्षण, सारांश र पृष्ठपोषण। सी पुनरावलोकन, ध्यानाकर्षण, प्रस्तुतिकरण र पृष्ठपोषण। डी प्रस्तुतिकरण, सारांश र पृष्ठपोषण। यसको सही उत्तर रहेको छ ए ध्यानाकर्षण, प्रस्तुतिकरण, सारांश र पृष्ठपोषण। नम्बर 35, समस्या समाधान विधि दिएका मध्ये कुन हो? ए योजना निर्माण, समस्यालाई बुझ्ने, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिमाणलाई जाँच्ने। बी योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिमाणलाई जाँच्ने। सी समस्यालाई बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिमाणलाई जाँच्ने। डी योजना निर्माण, योजना कार्यान्वयन, समस्यालाई बुझ्ने, पछाडि फर्केर हेर्ने र परिमाणलाई जाँच्ने। यसको सही उत्तर रहेको छ सी समस्यालाई बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिमाणलाई जाँच्ने। नम्बर 36, प्रतिक्रिया उद्दीपकबाट प्राप्त हुने सिकाइ सिद्धान्त कुन हो? ए कार्यपरक सिकाइ सिद्धान्त, बी शास्त्रीय सम्बन्धन, सी प्रयत्न र भुल, डी अन्तर्दृष्टि। यसको सही उत्तर रहेको छ बी शास्त्रीय सम्बन्धन। नम्बर 37, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले स्रोत साधनमा पहुँचका आधारमा विद्यार्थीहरूलाई कतिवटा वर्गमा वर्गीकरण गरेको छ? ए 3 वर्ग, बी 4 वर्ग, सी 5 वर्ग, डी 6 वर्ग। यसको सही उत्तर रहेको छ सी 5 वर्ग। नम्बर 38, शिक्षक पदमा बढुवाका लागि उम्मेदवार हुन नपाउने आधारमा देखाएको कुन पर्दैन? ए निलम्बन भएकोमा निलम्बन भएको मितिले 1 वर्षसम्म, बी बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर, सी तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म, डी तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म। यसको सही उत्तर रहेको छ ए निलम्बन भएकोमा निलम्बन भएको मितिले 1 वर्षसम्म। नम्बर 39, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो? ए आवश्यकता पहिचान, सक्षमता निर्धारण, सिकाइ सहजीकरण, क्रियाकलाप छनौट र मूल्याङ्कन। बी सक्षमता निर्धारण, विषयवस्तुको छनौट सङ्गठन, सिकाइ क्रियाकलाप छनौट सङ्गठन र मूल्याङ्कन। सी सक्षमता निर्धारण, सिकाइ क्रियाकलाप छनौट सङ्गठन, विषयवस्तुको छनौट एवं मूल्याङ्कन। डी विषयवस्तुको छनौट एवं सङ्गठन, विषयगत सक्षमता निर्धारण, सिकाइ क्रियाकलाप छनौट सङ्गठन र मूल्याङ्कन। यसको सही उत्तर रहेको छ बी सक्षमता निर्धारण, विषयवस्तुको छनौट सङ्गठन, सिकाइ क्रियाकलाप छनौट सङ्गठन र मूल्याङ्कन। नम्बर 40, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको पहिलो चरण कुन विषयमा सञ्चालन गरिन्छ? ए सूचना प्रविधि तथा पेसागत विकास सम्बन्धी विषयमा, बी उपलब्ध कोर्स मध्येबाट आवश्यकता अनुसार, सी शिक्षकको रोजाइ अनुसारको विषयमा, डी शिक्षकले पढाउने मुख्य विषयमा आधारित। यसको सही उत्तर रहेको छ डी शिक्षकले पढाउने मुख्य विषयमा आधारित। नम्बर 41, शारीरिक अपाङ्गहरूका लागि शिक्षा दिनका लागि खगेन्द्र नवजीवन केन्द्रको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2021, बी विक्रम सम्वत 2023, सी विक्रम सम्वत 2030, डी विक्रम सम्वत 2026। यसको सही उत्तर रहेको छ डी विक्रम सम्वत 2026। नम्बर 42, शिक्षामा समतामूलक पहुँचको अवधारणा कहिलेदेखि विकास भएको हो? ए विक्रम सम्वत 1994, बी विक्रम सम्वत 1998, सी विक्रम सम्वत 1990, डी विक्रम सम्वत 2000। यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 1990। नम्बर 43, विद्यालयको चल अचल सम्पत्तिको लागत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने जिम्मेवारी कसको हुन्छ? ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक अभिभावक सङ्घ, सी प्रधानाध्यापक, डी लेखा सम्बन्धी काम गर्ने कर्मचारी। यसको सही उत्तर रहेको छ ए विद्यालय व्यवस्थापन समिति। नम्बर 44, विद्यालयले कहिलेसम्म सामाजिक परीक्षण प्रतिवेदन स्थानीय तहमा पेश गर्नुपर्छ? ए भाद्र मसान्तभित्र, बी आश्विन 15 भित्र, सी अश्विन मसान्तभित्र, डी पहिलो चौमासिकभित्र। यसको सही उत्तर रहेको छ डी पहिलो चौमासिकभित्र। नम्बर 45, कुनै व्यक्तिलाई शिक्षण गर्न योग्य छ भनी प्रदान गरिने अनुमतिलाई के भनिन्छ? ए अध्यापन अनुमति पत्र, बी नियुक्ति पत्र, सी शिक्षण पत्र, डी स्वीकृति पत्र। यसको सही उत्तर रहेको छ ए अध्यापन अनुमति पत्र। नम्बर 46, विद्यालय कार्य सम्पादन परीक्षणको ढाँचा अन्तर्गत लगानीको क्षेत्रभित्र कुन पर्दछ? ए कक्षा शिक्षण, बी विद्यार्थी मूल्याङ्कन, सी विद्यालयको भौतिक संरचना, डी सिकाइ उपलब्धि। यसको सही उत्तर रहेको छ सी विद्यालयको भौतिक संरचना। नम्बर 47, कक्षामा जम्मा केटा र केटी गरेर 150 जना छन्। कक्षामा जतिजना केटा छन् त्यति नै प्रतिशत केटी छन् भने कक्षामा जम्मा कतिजना केटा छन्? ए 50 जना, बी 60 जना, सी 70 जना, डी 80 जना। यसको सही उत्तर रहेको छ बी 60 जना। नम्बर 48, दुईवटा झोलामा 2:3 को अनुपातमा गुच्चाहरू रहेका छन्। यदि दोस्रो झोलाबाट 5वटा गुच्चा निकालेर पहिलो झोलामा खसाउने हो भने प्रत्येक झोलामा गुच्चाको सङ्ख्या बराबर हुन्छ। अहिलेको अवस्थामा प्रत्येक झोलामा कतिवटा गुच्चाहरू छन्? ए 45, बी 30, सी 25, डी 20। यसको सही उत्तर रहेको छ सी 25। नम्बर 49, 21 51 15 सँग मिल्दो विकल्प कुन हो? ए 21 30 51, बी 21 35 41, सी 21 51 42, डी 21 91 35। यसको सही उत्तर रहेको छ डी 21 91 35। र यस सेटको अन्तिम 50 मा रहेको छ, फुलको कोपिला भए झैँ बिरुवाको के हुन्छ? ए फुल, बी बिउ, सी सुगन्ध, डी हाँगा। यसको सही उत्तर रहेको छ बी बिउ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अर्को सेटको साथमा उपस्थित हुने नै छु। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।